हामी लागु औषध दुर्व्यसनमा मेरो वडाको बालबालिका कति पनि नपरोस् भनेर लागु औषध दुर्व्यसनको सचेतना कार्यक्रम हामीले प्रत्येक स्कुलमा वडाभरि हामीले वार्षिक चलाउँछौँ। हामीले बजेटै छुट्याएर कार्यक्रम चलाउँछौँ। यो जुन यहाँले भन्नुभयो लागु औषध ओसार पसारमा बालबालिका भन्नु, त्यो चाहिँ के हुँदो रहेछ भने जब दुई नम्बरी गर्ने मान्छे यो मेरो वडामा आएर ठ्याक्कै बजार झर्नुपर्ने र ट्रान्जिट पोइन्ट त्यहाँ हुने भएर मेरो वडाको लागु औषध दुर्व्यसन मेरो परेको रेकर्ड छैन। यो परेको भने पहाडी बेल्टबाट झर्ने। मलाई एउटा मात्रै मेरो वडामा के छ भने यो सिरिन्जहरू चाहिँ अलिक बढी युज भएर अहिले हामी प्रहरीसँग साझेदारी कार्यक्रम मार्फत नै हामीले सचेतनाबाट हुन्छ या गस्ती नै गरेर दुई तिनवटा पोइन्टमा हामीले मान्छे के उसलाई जो युज गरेर ठाउँमा समातेर ल्याएर अभिभावकलाई राखेर सचेतना गरेर हाम्रो तिन तिन पछि बसेर जो खाने मान्छे छ उसको अभिभावक ल्याएर अनि प्रहरीसँग राखेर अब बालबालिकालाई डर त्रास दिएर त भएन, उसलाई सम्झाएर र अभिभावक पनि राखेर हामीले केही त्यो कार्यक्रम चलाएर त्यसले प्रभावकारी भएको छ। अहिले केही न केही सुधार चाहिँ मेरो वडामा भएको छ। यो जुन बालबालिकाको पऱ्यो भन्ने विषयमा चाहिँ अब यहाँ लागु औषध ओसार पसारमा विद्यार्थी पनि पक्रेको अवस्था छ। त्यो चाहिँ फेरि मेरो वडा होइन, ठ्याक्कै दुईवटा पालिका छ माथि। अब त्यहाँ गाउँतिर जान्छ विद्यार्थीहरूलाई अनि कोही अपरिचित मान्छेले अलि युज गरिदिने जुन अल्पत्र भन्नु काम भइरहेछ हाम्रो, लगभग काम अब फिनिसिङको अन्तिम चरणमा छ। किनभने त्यसको प्रक्रिया के हो भने हामीले 1500को अस्पताल एकैचोटि भर्चुअल मार्फत 1500को अस्पताल हुने भन्ने कुरो आयो। जुन त्यो हाम्रो पिसिएफ पहिला अस्पताल नभइकन स्वास्थ्य केन्द्र थियो, त्यसलाई एकैचोटि 1500को हस्पिटल बनाउनु भन्ने एकचोटि माथिको केन्द्रीय वा निर्देशन आए पछाडि त्यो हामीले चाहेर पनि गरेर माथिबाट भावनाले हामीसँग हस्पिटलको नाममा जग्गा जम्मा 10 कट्ठा थियो। अब मापदण्डभित्र पार्नलाई मापदण्डमा एउटा 1500को हस्पिटल बनिरहँदाखेरि त्यहाँको जग्गा भनेको 14 कट्ठा चाहिने रहेछ। 14 कट्ठा चाहिँदाखेरि हामीसँग 14 कट्ठा जग्गा एकै ठाउँमा थिएन। हामीसँग जुन अहिले अस्थायी बनाएको छ त्यहाँ 4 कट्ठा थियो, त्यो हालेर बाहिर हाल्नु एकै ठाउँ जोड्नु पर्ने। तपाईँलाई मनहरीको जग्गा 4 कट्ठा कसैले दिन्छ अर्को सम्भव भएन। त्यही भएर हाम्रो डिपिआरमा केही समस्या आयो, हाम्रो डिपिआर एप्रुभ भएन। नहुँदाखेरि हाम्रो आन्तरिक स्रोतबाट, मनहरी पालिकाको आन्तरिक स्रोतबाट आफ्नै पैसा पेमेन्ट गर्दै काममा निरन्तर नरोकिने गरेर पछि अलिकति ढिलाइ चाहिँ भयो। त्यो हाम्रो डिपिआरले गरेर डिपिआरको सङ्घमा पैसा शोध गर्न पाएन, नपाएपछि केही महिना चाहिँ अलिकति होल्ड भयो।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा स्वागत छ। यो शासकीय संवाद हो, म स्मिता आर्याल। नवयुगको विशेष संवाद कार्यक्रम शासकीय संवादलाई तपाईँले नवयुगको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरू मार्फत हेर्न सक्नुहुनेछ। शासकीय संवादमा हामी विभिन्न तह तबकामा रहेर शासन गर्ने व्यक्ति, जनप्रतिनिधि, नीति निर्माणमा संलग्न सांसद, अधिकारी, प्रशासन सम्हालिरहनुभएका प्रशासक र नागरिकसँग सरोकार राख्ने संयन्त्रका प्रमुखहरूसँग संवाद गर्नेछौँ। नागरिकको प्रश्नलाई सम्बन्धित ठाउँसम्म लैजाने माध्यमको रूपमा हामी रहनेछौँ। जनसरोकारको विषयमा पनि बहस गर्नेछौँ। शासकीय संवाद धेरै औपचारिक र केही अनौपचारिक हुनेछ। शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुर राम तितुङ। तितुङ अहिले दोस्रो कार्यकालको चौथो वर्षमा हुनुहुन्छ। 2074 र 2079 भएको दुवै स्थानीय तहको निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभई भारी मतका साथ निर्वाचित हुनुभएको हो।
आज हामी उहाँसँग उहाँले वडामा गर्नुभएका विकासका मुख्य मुख्य कामहरू, वडाका समस्या, चुनौती, भावी योजना लगायतका विषयमा बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम शासकीय संवादमा।
नमस्कार, धन्यवाद।
मनहरी गाउँपालिकाको 7 नम्बर वडा, जहाँ तपाईँको प्रतिनिधित्व छ र यो 7 नम्बर वडा चाहिँ मनहरीको सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा र सबैभन्दा पालिकाको सबैभन्दा धेरै सहरी क्षेत्र भएको वडा पनि हो। तपाईँले वडालाई यत्तिका वर्ष निहाल्नु भएको छ नजिकैबाट, वडावासीको समस्याहरू के के हुन् र कसरी यसलाई चाहिँ व्यवस्थापन गर्दै आउनु भएको छ?
विशेष गरी समस्या बजारीकरण, यहाँले जुन सहरीकरण भन्नुभयो, मेरो वडा सहरीकरण पनि छ र भौगोलिक विकटता नभए तापनि मेरो वडामा एउटा पहाड पनि जस्तो अनि बस्ती स्थान गरेर आएको बस्ती गाउँको पछिल्लो समुदायबाट आएको बस्ती भएको हुनाले त्यसमा हामीले विकास गर्ने दौरानमा हामीले 74मा निर्वाचित भएर आइरहँदाखेरि गाविसबाट भर्खर पालिका स्तरमा फड्को मारिरहँदाखेरि त्यहाँ म निर्वाचित हुँदै गर्दा 74 सालमा निर्वाचित भएर हामीले विकासको निर्माणलाई केही न केही फड्को मारेर आएको छ। त्यतिखेर हामी भर्खर निर्वाचित हुने क्रममा बजार व्यवस्थापन भयो, ढलको कुराहरू भयो, खानेपानीको कुराहरू भयो, बाटाघाटाको नाला कुलो र यो सिँचाइको यावत समस्या, त्यसलाई हामीले एउटा रिङ रोड जस्तै बनाएर विकासलाई कसरी चक्ला चारवटा पाइला गरेर विकासलाई क्रमगत रूपले गर्दै गयो। गर्ने क्रममा अहिले गरिरहँदाखेरि हामीले पहिलो प्रोजेक्ट तयार गर्नलाई हामीले पहिला डिपिआरमा नै राखेर जानुपर्ने भयो। त्यतिर ध्यान दिएर अहिले क्रमागत रूपले त्यो विकास निर्माणलाई अब 100% गर्न सकेको पक्कै पनि कसैले हुँदैन, तैपनि हामीले जनगुनासोलाई केही न केही सम्बोधन गरेर गइरहेको क्रममा अहिले हामीले धेरै त भन्न सक्दैन, हामीले लगभग 60-70% हाराहारीमा हामीले त्यो गुनासोलाई चाहिँ न्यूनीकरण गर्न सकेको छु जस्तो मलाई लागेको छ।
के के गुनासाहरू आउने गरेका छन् वडावासीबाट प्रायः जसो धेरै जसो?
गुनासो त अब भन्नुपर्दाखेरि सबै कुरो विकासमै आउँछ। विकासमा हामीले बजेट लगेर गइरहँदाखेरि यो बाटाघाटाका र यो मानव विकास कुरा चाहिँ अलिक पछि आउने भएर पहिला कुलो चाहियो, मेरो बाटो चाहियो, यो कुलोमा पुल हालिदिनु पर्यो भन्ने यावत समस्या नै हो बाटो। मेरो वडामा चाहिँ के हो भने हामीले सर निहाल्दाखेरि 74 सालभन्दा अगाडि म निर्वाचित हुनेभन्दा अगाडि मेरो दुईवटा वडा मर्ज भएर 7 नम्बर बनेको। 7 नम्बर बनिरहँदाखेरि यो रमौली प्रतापपुर चाहिँ जङ्गल पारी निकुञ्ज प्रभावित वडा दुईवटालाई यता स्थानान्तरण गरेको र त्यो जङ्गल नासेर त्यहाँ मानव बस्ती बसेको। त्यो बसिरहँदाखेरि अब कल्पना गर्नुहोस् कि जङ्गलमा मान्छे ल्याएर राख्दाखेरि त्यहाँ बाटोघाटोको अवस्था के हुन्छ, जङ्गलको अवस्था के हो, त्यतिखेर त्यो पुरै बगर चौर प्रति चौरमा बाटोको नक्सा मात्रै थियो। त्यसलाई हामीले पुरा गर्नलाई हामीलाई निकै कठिन पर्यो, किनभने हाम्रो स्रोत भनेको सीमित हुन्छ। अब हामी पालिकाभित्रबाट वडालाई स्लिङ बजेट दियौँ, त्यो बजेटले वडाबाट गर्दाखेरि हामीले लगभग वडाको स्लिङ बजेटको हामीले झन्डै 50% बजेट चाहिँ त्यही गाउँलाई मात्रै लगाउनु पर्यो। त्यसले गर्दाखेरि जस अहिले त्यो ठाउँ अहिले बाटोघाटोको सुविधा सम्पन्न हुँदाखेरि मलाई आफूलाई अलिकति गुनासो चाहिँ अहिले त्यहाँबाट नआए पनि अब कतै कतै बजारी मेरो क्षेत्र भनेको हस्पिटल पनि त्यहीँ, चौकी पनि त्यहीँ, वनको पनि काम त्यहीँ, अत्याधिक मात्रामा त्यो पहाडी बेल्टको होटल व्यवसायीहरू कोही रोजगारी भएर आउने र कुनै कुनै माथि पहाडी बेल्टको समुदाय चाहिँ त्यता आएर बस्ने ठाउँ भएको हुनाले अब यो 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 घरेलु कामदार होटलमा राख्ने त्यो 16 वर्षभन्दा मुनि बच्चाहरू आएर हामीले सचेतनामूलक गरेर गइरहँदाखेरि पनि त्यो बजारीकरण चाहिँ अलिक समस्या आउँदो रहेछ, गुनासो। किनभने भोलि सङ्घ संस्थाले आएर हेरिरहँदाखेरि चाहिँ अब बाल बालिकालाई काममा प्रयोग गर्यो भन्ने खालको कतिपय बाल श्रमको कुराहरू आयो होइन, त्यसलाई न्यूनीकरण गर्ने क्रममा अलिअलि गुनासो बाहिर कतैबाट आउँछ, मलाई लाग्छ वडावासीहरूले त्यस्तो गुनासो चाहिँ छैन।
बाल श्रमका कुराहरू।
अब कोही कोही चाहिँ के हुँदैछ भने अब भोलि पहाडी बेल्टको त्यो गरिब विपन्न वर्गको आफ्नो वडाभन्दा बाहिरको आएर कोही कोही त्यो घरमा राखेर पढाइदिने र उसलाई काम सिकाइदिने गरेर आउँदा कोही कोही चाहिँ अब काम लगाइदिँदो रहेछ। काम लगाइरहने क्रममा चाहिँ अनि यताबाट कुनै संस्थाहरूले चाहिँ बालश्रम भयो भन्ने खालको कुरा आयो। त्यसलाई हामीले अलिक मसिनो ढङ्गले काम गर्दै जाँदा अहिले त्यो पनि लगभग न्यूनीकरण हुँदै गएको छ, जस गुनासो कम हुँदै गएको
सहरी क्षेत्र भएकाले व्यावहारिक रूपमा र पुरै न्यूनीकरण हुन त सक्दैन, तैपनि ओडाले पहल गरिरहेको छ।
जोखिम सकिन्न। वडाले गर्नु निर्वाह गर्नुपर्ने कार्यमा कतै पनि कन्सर्न नगरेर हामीले गरिरहेका छौँ र यो हामी सम्भवतः हामी 0 पोइन्टमा पुऱ्याउनु पर्ने हो, किनकि हाम्रो मनहरी गाउँपालिकाको पहिलो बालमैत्री गाउँपालिका भावनाले हामीले विशेष गरी यो 7 नम्बर वडा भनेको अब मनहरी पालिकाको मुटु भावनाले त्यसमा एकदम ध्यान दिएर लागेका छौँ, लाग्नेछ। त्यसलाई कि हामी जिरोमै पुऱ्याउने लक्ष्यको साथ लिएको छ। अब मेरो पनि अवधि अब 2 वर्ष अब 17-18 महिनाभन्दा बाँकी रहँदैन। अब पछि आउने पिँढीले चाहिँ हामीले देखाएको ट्र्याक एउटा बसाल्यो भने बाटो मिल्छ भने पक्कै पनि त्यो रोड म्यापमा हिँड्यो भने न्यूनीकरण गर्नलाई धेरै टाढा छैन।
अघि बसाइसराईको कुरा आयो, मनहरीको छिमेकी पालिका राक्सीराङ र कैलाशबाट चाहिँ 7 नम्बर वडा विशेष त त्यो बजारी क्षेत्र भएको कारणले पनि होला त्यहाँ बसाइ सरेर आउने लहर बढिरहेको छ होइन, कायमै छ। त्यसो भइरहँदा वडामा बसाइसराई दर बढ्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँको जनशक्तिलाई धान्न सक्ने स्रोत साधन कसरी व्यवस्थापन गरिरहनु भएको छ र समस्या र चुनौती कस्तो छ?
अब स्रोत र साधनको कुरा गर्ने हो भने बसाइसराई आउनेको मूल उद्देश्य भनेको मेरो वडामा स्कुल त्यहीँ, स्वास्थ्य चौक हस्पिटल त्यहीँ, त्यो हुँदाखेरि अब बसाइसराई चाहिँ के हुँदैछ भने भोलि माथिल्लो बेल्टको दुईवटा पालिकाको जनताहरू चाहिँ के हुँदो रहेछ भने अनि पहाडमा भन्दा अलिक सहरीकरणमा गएर बच्चाहरू पढाउँ र बोर्डिङ स्कुलमा हालौँ भन्ने हेतुले स्वास्थ्यको पनि त्यहाँ अलिकति पहुँच हुने भावनाले त्यता बसाइ सरेर आउने क्रम बढी हो। बसाइ क्रम आउने कतिपय भाडामा बस्नुहुन्छ उहाँहरू र कतिपय चाहिँ अनि आफै बसेर आउँदाखेरि उहाँहरूको दुई ठाउँमा हुनुहुन्छ कि उहाँहरूको केही पैसा माथिबाट ल्याएर यता हाम्रो ऐलान जग्गाहरू किनबेच हुन्छ, त्यहाँ ऐलान जग्गा पनि धान मजाले फल्छ, किनकि पहाडी बेलमा 10 कट्ठामा फल्छ भने त्यहाँ 3 कट्ठामा धान फल्छ। त्यो भावनाले भोलि स्रोतहरू चाहिँ अहिलेसम्मलाई चाहिँ पुगेको छ। पछि चाहिँ के अब कोही ज्याला मजदुर गरेर किनेर खानेहरू पनि बढी भावनाले कोही ज्याला मजदुर गर्ने बच्चा पढाउने हेतुले बसेर आएको अवस्था हो। त्यसमा स्रोतलाई भन्नुपर्दाखेरि कोही ज्याला मजदुरी नै गर्ने हो, कोही अहिले प्रतिशत
स्रोत व्यवस्थापन भइरहेकै छ।
स्रोत व्यवस्थापन चाहिँ अब सिजनमा त्यो ढुङ्गे गिटी बालुवा बढी चल्ने भावनाले त्यहाँ अत्याधिक श्रममै जोडेर ज्याला मजदुरी गरेर खाने 30% जति छ, 70% चाहिँ बसाइसरेर आउने व्यवस्थापन गर्दा सोही व्यक्तिले आफूले खरिद गरेर त्यहाँ कोहीको अब कोही एकजनाको अब त्यहीँको जनताको अब 1-1.5 बिघा खेत छ भने 10 कट्ठा छ भने 5 कट्ठा 15 कट्ठा बेचेर अरूसँग लिएर उसलाई स्रोत व्यवस्थापन त्यसरी भएको देखिन्छ।
प्रहरीद्वारा सूचना प्राप्त हुँदाखेरि चाहिँ प्रायःजसो मनहरीको बजारबाट लागु औषध फेला बरामद भइरहेको हुन्छ प्रायःजसो। र त्यो मनहरी बजारमा पैदल यात्री हिँड्ने या सवारी रोकेर चाहिँ चेक जाँच गर्दाखेरि कलिला उमेरदेखि युवा वर्ग विशेषतः पक्राउ परिरहेका हुन्छन् प्रहरीद्वारा। ओडाले चाहिँ यो लागु औषध ओसार प्रसार न्यूनीकरण र यो घटना घट्न नदिन होइन, युवा लक्षित सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ कि छैन, के सोच्नु भएको छ?
यसमा हामी लागु औषध दुर्व्यसनमा मेरो वडाको बालबालिका कति पनि नपरोस् भनेर लागु औषध दुर्व्यसनको सचेतना कार्यक्रम हामीले प्रत्येक स्कुलमा वडाभरि हामीले वार्षिक चलाउँछौँ। हामीले बजेटै छुट्याएर कार्यक्रम चलाउँछौँ। यो जुन यहाँले भन्नुभयो लागु औषध ओसार पसारमा बालबालिका भन्नु, त्यो चाहिँ के हुँदो रहेछ भने जब दुई नम्बरी गर्ने मान्छे यो मेरो वडामा आएर ठ्याक्कै बजार झर्नुपर्ने र ट्रान्जिट पोइन्ट त्यहाँ हुनु भएर मेरो वडाको लागु औषध दुर्व्यसन मेरो परेको रेकर्ड छैन। यो परेको भने पहाडी बेल्टबाट झर्ने, कति समय मैले पाएँ पछि त्यसको लागि हामीले मेरो वडामा स्कुल स्कुलमा सचेतना कार्यक्रम लागु औषध दुर्व्यसनी, मलाई एउटा मात्रै मेरो वडामा के छ भने यो सिरिन्जहरू चाहिँ अलिक बढी युज भएर अहिले हामी प्रहरीसँग साझेदारी कार्यक्रम मार्फत नै हामीले सचेतनाबाट हुन्छ या गस्ती नै गरेर दुई तिनवटा पोइन्टमा हामीले मान्छे के उसलाई जो युज गरेर ठाउँमा समातेर ल्याएर अभिभावकलाई राखेर सचेतना गरेर हाम्रो तिन तिन पछि बसेर जो खाने मान्छे छ उसको अभिभावक ल्याएर प्रहरीसँग राखेर अब बालबालिकालाई डर त्रास दिएर त भएन, उसलाई सम्झाएर र अभिभावक पनि राखेर हामीले केही त्यो कार्यक्रम चलाएर त्यसले प्रभावकारी भएको छ।
प्रभाव त पर्न सक्छ पछि भविष्यमा।
अहिले केही न केही सुधार चाहिँ मेरो वडामा भएको छ। यो जुन बालबालिकाको पऱ्यो भन्ने विषयमा चाहिँ अब यहाँ लागु औषध ओसार पसारमा विद्यार्थी पनि पक्रेको अवस्था छ। त्यो चाहिँ फेरि मेरो वडा होइन, ठ्याक्कै दुईवटा पालिका छ माथि। अब त्यहाँ गाउँतिर जान्छ विद्यार्थीहरूलाई अनि कोही अपरिचित मान्छेले अलि युज गरिदिने, मेरो एउटा पैसाको प्रलोभन पारेर त्यो चाहिँ एकदम देखिएको छ।
पैसाको प्रलोभनमा पनि पारेर पनि
किनभने एउटा मात्रै होइन, म किनकि इलाका प्रहरी कार्यालय त्यहीँ भावना म हामी जोडिरहेको हुन्छौँ, मैले हेर्छु मेरो वडा पऱ्यो कि भनेर हामी हेर्छौँ।
कुराहरू
तर त्यो यताकता एक दुईजना त मेरो वडा पनि परेको छ र त्योभन्दा जति पनि आउने माथिल्लो बेल्टको पैसाको प्रलोभन देखाएर या तिमीलाई के फोन यो सामान त्यहाँ पुऱ्याइदिने केही पनि छैन, म तिमीलाई आइफोन या कुनै फोन म लिइदिउँला भनेर पैसाको प्रलोभन पारेर त्यो विद्यार्थीहरूलाई युज गरेर आएको अवस्था पनि हामीले भेटेका छौँ। त्यो चाहिँ चेतना चाहिँ हाम्रो वडा मात्रै दिएर हुँदैन, त्यो चाहिँ ठ्याक्कै तिनवटा पालिका मनहरी भयो, राक्सीराङ भयो, कैलाश भयो, त्यहाँको प्रत्येक धुरी घर घरमा गएर अभिभावक पहिला त अभिभावकलाई गर्नु पऱ्यो, त्यसपछि अनि यो स्कुलबाट अनि बालबालिकालाई यो लागु औषध दुर्व्यसन भएको यस्तो हुन्छ, भोलि यो कुनै फोन प्रयोग गरेर, किनकि भोलि बच्चाहरूलाई मोबाइल दिन्छ, मोबाइल दिएपछि गरिदिन्छ के हो भने अब उसले मोबाइल कुनै नामको सिम हुन्छ, अब मोबाइल उसले युज गरिदिन्छ, कोही अपरिचित मान्छेले जो मान्छेले गलत नियत राखेर काम गरे हुन्छ एकछिन फोन मागेर युज गरेर त्यो मान्छे जो लागु औषध दुर्व्यसनी काम ओसार पसार काम गर्ने हो त्यो मान्छेले कन्ट्याक्ट गरेर त्यो मान्छेसँग कन्ट्याक्ट गरेर त्यो कन्ट्याक्ट गरेर माल खरिद गरेर ल्याएर क्वालिटी पनि के देख्छ भोलि त्यो मान्छे जो मान्छे गऱ्यो त्यो नदेखेको अवस्था हामीले भेटिया छौँ। त्यो अवस्था छ, त्यो अवस्थालाई हामी चिर्नलाई चाहिँ सचेतना कार्यक्रम प्रत्येक गाउँ गाउँमा गएर घर घरमा अझ व्यक्तिगत गयो भने अझ यो चाहिँ नत्र यो अलिक विकराल रूपले फैलिनेवाला छ। किनभने यो अहिले लागु औषध दुर्व्यसनमा हाम्रो युवा बालबालिका अलिक आकर्षित भएको नै देखिएको छ। किनभने हाम्रो त क्षमता भएको वडाले त भोलि पुलिस प्रशासन लाएर डर त्रास देखाएर गराउला, तर पहाडी बेलामा के हुन्छ त्यो त सम्भव नहोला। किनभने आमा कतै झार गोड्न गएको हुन्छ, कतै बुवा कतै ज्याला गर्न गएको हुन्छ, बच्चा स्कुल गयो भन्छ, स्कुल जाँदाखेरि गएको नगएको हुँदा स्कुलको नाम लिएर अन्त गएको हुन्छ, कतिपय त्यो बालविवाहको केस पनि भएर कतै भागिरहेको पनि देखाएको छ होइन। त्यो चाहिँ अलिकति समस्या नै छ। अब समग्र मेरो वडामा भन्दाखेरि मेरो वडामा पनि सबै सम्पन्न भएको हुँदा मेरो पनि बालबालिकाले मलाई समस्या पारे। 14 सालमा हामी आउँदाखेरि यो बाल श्रमको खोला भयो ट्र्याक्टर पनि 14 वर्ष बच्चा मुनिको बच्चाहरू साबुन लाएर ट्र्याक्टर लोड गर्ने अनि हामीलाई लाज लाग्थ्यो कि, अनि त्यसलाई चाहिँ अहिले मेरो वडामा चाहिँ मैले निर्मूलन नै पारेँ। किनकि मैले त पहिला गरेँ अभिभावकहरू गएर सबैलाई एक पहिला राम्रो सम्झाएँ हुँदैन भनेर, अब पछि फेरि अलिक नटेरै भने मैले सेवा सुविधै रोक्ने खालको होइन थ्रेट दिएर भने अलिक गऱ्यो। अहिले उनीहरूलाई अलिकति केही कार्यक्रम मार्फत सिपमूलक जस्तो सिलाइ कटाइ अरू जे गर्न चाहन्छ त्यो भएर कुनै समूह बनाएर अलिकति बजेट हालेर केही अलिकति आर्थिक उपार्जनको विषयलाई अलिकति टेवा गरेर अलिकति अहिले चाहिँ त्यो बाल श्रम र ऊ चाहिँ अलिक कम भएको छ।
अन्य वडाहरूमा भन्दा त्यस वडामा चेपाङ समुदायको बाहुल्यता छ। चेपाङ चाहिँ लोपोन्मुख जाति पनि हो नेपालको, र उनीहरूको स्थायी बसोबास, संरक्षण र दैनिकीप्रति वडाले के कस्तो पहल गरिरहेको छ?
अब उनीहरू लोपन्मुख हो, हामीले कार्यक्रममा मार्फत उहाँहरूलाई अब लोप उन्मुख भन्दाखेरि हामीले विशेष गरी यो बोटे समुदायलाई अब के हुन्छ भने अब घर कतले बाहिर हुन्छ, जाडो महिनामा छ्याङ्ग हुन्छ, अनि जाडोले कति कोक्रा भएर मैले आफ्नै वडाको बजेटले हालेर त्यस्तो लोप उन्मुखलाई चाहिँ मैले 14वटा घर जति बनाएर अब हस्तान्तरण प्रक्रिया बाँकी छ। त्यस्तो कार्यक्रम। र यो चेपाङ समुदायलाई चाहिँ हामीले यो आर्थिक उपार्जनको निम्ति बजेट लगभग 26,000 एउटा घरलाई दिएर हाम्रो वडाभरि 7 घर या 8 घरलाई हामीले त्यसरी दिएर वार्षिक कार्यक्रम गरेर त्यसरी गरेको अवस्था छ। अब चेपाङ समुदायलाई केही व्यक्तिलाई हामी घर पनि बनाएर दिइसकेका छौँ होइन। कुनै हाम्रो पहलले र हाम्रो वडाले बजेट छुट्याएर कुनै प्रदेशसँग समन्वय गरेर सहरी विकास अन्तर्गत कार्यक्रम गरेर हामीले घर बनाएर दिन सकेको, त्यसलाई अब हामीले दुईवटा एउटा काम चाहिँ गर्न सकेका छैन। अब घर बनाएर दियो, भोलि ओढ्ने ओछ्याउने नभए सिमेन्टिङमा त्यो समस्या छ। त्यो न्यानो कपडा चाहिँ अब यसपालि अब हाम्रो सोच छ यो मङ्सिरको
ओडामा आउनुभएका बस्या सरेर आउनुभएका चेपाङहरूलाई ओडाले त्यस्तो व्यवस्था गरेको छ।
अनि ती भएको चेपाङ समुदायलाई र अर्को हाम्रो अलरेडी यो लोपोन्मुख बोटे जाति मेरो त 42-14 घर जति अहिले अलरेडी घर बनिसक्यो, जम्मा मेरो 42-43 घर बोटे समुदायको त्यो वडामा पर्छ कि मेरो वडामा। अरू चेपाङ समुदाय पहिला आर्थिक रूपले पुरै सम्पन्न नभए पनि केही न केही सम्पन्न, खाना पुग्ने खालको सामुदायिक समुदायहरू छ। र अरूको भनेको यो मिजार के भन्ने दुई घर छ, अझ अति लोपोन्मुख मिजार होइन, त्यो अरू के भन्थ्यो त्यो दुई घर छ, त्यसलाई पनि अब हामी घर बनाएर दिने प्रोसेसमा छ। ऊ चाहिँ भर्खर अन्तबाट बसेर आएको।
ओडामा देखिएका समस्याहरूमध्ये मध्यवर्ती क्षेत्र व्यवस्थापन एक हो, होइन? घाँस दाउरा काट्न गएका मानिसहरू चाहिँ त्यही जङ्गली जनावरको आक्रमणबाट मर्नुपर्ने अवस्था, त्यसपछि गाउँमै चाहिँ जङ्गली जनावर छिरेर गोठमा भएका गाईबस्तु मार्ने अवस्था ओडामा छ। यसको व्यवस्थापन र नियन्त्रणको लागि तपाईँले पालिका या माथिल्लो सरकारसँग कसरी समन्वय गरिरहनु भएको छ, कस्तो पहल छ?
यसमा अब यो समस्या चाहिँ विकराल छ, किनभने मेरो वडा पनि अति प्रभावित वडा नै हो, जङ्गल जनावर। मेरो त मानवीय क्षति नै भयो, 3 जना बाघले नै खाइदियो मेरो पहिलो कार्यकालमा। र त्यस पछाडि यो धनजनको क्षति त अब आएर हात्ती आएर घर भत्काइदिने, बाली खाइदिने, त्यो अति भयो। अति हुँदै गर्दाखेरि मैले चाहिँ सङ्घको अन्तर्गत मैले बजेट माग गरेको थियो, मैले रिटेनिङ वाल लाएर त्यो हात्तीलाई माथि नजाने, ड्यामबाट माथि नजाने गरी रिटेनिङ वाल लगाइदिनु पऱ्यो, त्यो माथि अनि यस्तो तार बार हालेर 3 लाइन हालेर करेन्ट छोडिदिनु पऱ्यो भनेको। अब यहाँ सम्बोधन त भयो, त्यो झड्का लाउने कार्यक्रम भयो, झड्काले केही वर्ष चाहिँ हल भयो। अहिले त्यो झड्का चाहिँ के हुँदो रहेछ भने झड्का मेरो वडामा लगभग झड्का विद्युतीय झड्का लगाएको थियो, त्यो 1 वर्ष 2 वर्ष 3 वर्ष भएपछि त्यो ब्याट्रीको पावरले काम नगर्ने हो क्या अरे, झड्का नलाग्ने भएपछि त्यहाँ भइदियो के भने ट्र्याक्टरवालाहरू त्यहाँ बाल्लो चोर्न जाने, अनि ट्र्याक्टर चोर्न त्यो झड्का छोडिदिँदैछ, काट्दैछ, काटेर अल्पत्र भयो नि, अल्पत्र भइसके पछाडि कसैले हामीले त सधैँ गरी हेर्न नसक्ने, त्यहाँको समुदाय पनि त्यस्तै खालको भावनाले त्यो झड्काको जुन तार र रडहरू चाहिँ त्यहाँको अलिक अशिक्षित वर्गहरूले ल्याएर कबाडीमा बेचिदिने गर्दछ। त्यो झड्काको त्यो करेन्ट नछोडेपछि, काम नगरेपछि, समात्देखि नसमात्ने भए त्यो झड्काको लाग्ने चाहिँ केही न केही तलतिर मेरो वडाभन्दा पछाडिको त्यो झड्काको पोलहरू तारहरू चाहिँ ल्याएर त्यहीँको समुदाय या अब कसले अब त्यहाँ लगेर बेच्ने कार्य भएको रहेछ। त्यसलाई पहल हामीले गरिरहेको छौँ। त्यसलाई डिपिआर गरेको 2 अरब कति लाग्छ त्यो रिटेनिङ वाल र विद्युत झड्का दिनलाई, त्यत्रो पैसा हामीले डिपिआर नभएपछि हामीले गर्न मिल्दैन भन्ने खालको सङ्घको आयो। मैले यो वर्ष पनि मागेको थिएँ त्यो यो विद्युतीय तार झड्का त त्यो जनताको आँखामा छार हाल्ने काम मात्रै भावनाले त्यो हुँदैन, ड्याममै चेपेर रिटेनिङ वाल लगाएर 3टा तार माथिबाट गएर बल्ल थाहै हुन्छ, मानवीय उसलाई रोक्न सकिन्छ। पैसा यसपालि मागेको पैसा सङ्घ केन्द्रले हालेन र पालिका स्तरबाट त्यो कार्य गर्न अलिक असम्भव। वडाले त अब हाम्रो एक अवधिको बजेट हाल्दाखेरि नै सम्पन्न हुन गर्न सकिन्न, हामीसँग सीमित हुन्छ स्रोत होइन। त्यो भावनाले अब सङ्घले हामीले डिपिआर गरेका छौँ, पैसा हामी प्रत्येक वर्ष माग्छौँ, तर व्यवस्था भएको छ। किन हामीले बारम्बार सिडिओसँग कुरा गरेर सिडिओ साहबहरू आउनुहुन्छ, उता वार्डन साहबहरू आउनुहुन्छ, हामीले हाम्रो तर्फबाट के गर्नु हामी गर्छु भन्नुहुन्छ, तर मानव क्षति भएको भए छ, जनधन क्षति अझै पनि भइरहेछ। हिजो पनि 9 नम्बरमा 3टा हात्ती आएर आतङ्क मचाएर व्यापक विकराल छ। त्यतिखेर कसैले त्यति उ गरे जस्तो लाग्दैन। त्यो एउटै मात्रै विकल्प त्यो रिटेनिङ वाल हालेर माथिबाट झड्का लगायो भने बल्ल समस्या समाधान। त्यहाँको त्यो 4 वडा मात्रै नभए सिङ्गो मनहरी गाउँपालिकाको 9 वडालाई त्यसरी अगाडि बढ्न सक्यो भने सम्भव होला, होइन भने त्यहाँको जनताको एकदम।
यसमा पालिकाको भूमिका चाहिँ कस्तो छ?
पालिकाले हामी समन्वय गरेर गर्ने हो, हामीले पनि मात्र त्यत्रो लगानी गरेर काम गर्न सकिन्न भन्ने त्यो स्वाभाविक हो। पालिकामा सीमित हुन्छ बजेट, अब अर्बौँ अर्बौँ लाग्ने बजेट, अब त्यो हामीले पालिकाले गर्न थाल्यो भने त हाम्रो त कति वर्षको बजेट त्यहाँ जान्छ। त्यही भएर सङ्घ र प्रदेशले पनि चाह्यो भने सक्थ्यो, सङ्घबाट नै त्यो पैसा हामीले त्यसरी काम गर्न सक्यो भने सम्भव हुन्छ। होइन भने हाम्रो सिङ्गो मनहरी पालिकाको 9 वडालाई चाहिँ अति प्रभावित जङ्गल जनावरबाट एकदम पीडित अवस्थामा छ। त्यही माथि अब यो सम्बन्धित निकायहरू चाहिँ अब कुनै एउटा ट्र्याक्टर खोलामा गयो भने तुरुन्तै क्विकली आइपुग्छ, जनावर आएछ त्यो पनि व्यवस्था गर्ने हुने खालको अवस्था छ। हामीले अब जङ्गल जनावर आएर सिडिओ साहबलाई गर्ने हो, सिडिओ साहबबाट उता भन्या भन्नुहुन्छ, अनि हामीले उता वार्डन भन्ने हो, वार्डनले फेरि हामीले सेना त पठाइरहेको हुन्छ, अनि हामीले त्यो जिपिएसबाट हेरिरहेको छौँ हात्ती त्यहाँ छैन भन्छ, मान्छेको बारीमा आइसकेको हुन्छ, त्यो अवस्था छ। अब हामीले पुलिसलाई खबर गर्छ, पुलिस जाने, पुलिस गर्ने के, पुलिस गर्ने के होइन, जनावरसँग पुलिसले गर्ने के, गफन गरेर हेर्ने मात्र मुख छ। त्यसलाई त्यतैबाट बार लाएर भोलि उक्लिने बेलामा झड्काले फाल्न सक्यो भने तर दोहोऱ्याएर नआउने भएर मानवीय क्षति चाहिँ त्यताबाट न्यूनीकरण गर्न सकिन्थ्यो, होइन भने त विकराल अवस्था छ अहिलेको अवस्थामा। अब पहिला पहिला बर्खामा आउँथेन, अलिक धान नपाक्दा भन्दा पाकिसकेपछि बल्ल आएर देखाएको थियो। अहिले त धान टोलाउनु नपाउँदै आएर सब धनजनको क्षति भइरहेको अवस्था।
भनेपछि सङ्घीय सरकारले नै पहल गर्नुपर्ने देखियो।
सङ्घीय सरकारले गर्छ किनभने हाम्रो पहुँचमा छैन यो। हाम्रो पहुँचमा हुने हो भने हामी त 2 महिनामा सिधाइदिन्थ्यौँ कि त्यो सम्पूर्ण अधिकार हामीलाई त्यहाँको सङ्घले हामीलाई विभाजन गरेर दिने बजेट प्रभावित वडालाई निकुञ्जबाट कोड एरियाबाट लाउने बजेट ल त्यही सम्बन्धित वडाले गर्यो भने हामी त्यति गर्ने दक्षता।
बेला बेलामा प्रतिनिधि सभामा यहाँबाट निर्वाचित हुनुभएका सांसद महेश बर्तौलाले आवाज उठाउनु भएको पनि देखिन्छ।
आवाज मात्रै उठाएर भएन, छेकबार पनि गर्नु पऱ्यो क्या। आवाज त उठाउने उहाँले पनि उठाउनु भएको छ। उहाँले लगभग मैले बुझेअनुसार यहाँ कुनै मानवीय क्षति हुँदाखेरि उहाँले संसदमा बोल्नु भएको छ। संसदमा बोल्नु भएको जसरी अब त्यो छेकबार कसरी हुन्छ त? एउटा तारको ऊ टाँगेर हुँदैन, त्यसलाई दिगो विकासको रूपमा लानु पऱ्यो। हामीले एकचोटि लगानी गरेपछि भोलि 3 दशक 4 दशक होस्, किन हामीले एकचोटि लगानी गरेपछि खेर नजाओस्, राज्यको पैसा सही ठाउँमा सदुपयोग गरेर हामीले भनेको गर्न सक्यो, न्यूनीकरण गर्न सकिन्छ। न्यूनीकरण गरिरहँदाखेरि हाम्रो त वर्षमा मानव क्षति 2 जना 4 जना गइरहेको छ। मेरो पालिकामा लगभग 5 जना जति मानव क्षति भइसक्यो। त्यो अवस्था नआउन दिनको लागि अब सङ्घीय सरकारले त्यो रिटेनिङ वाल लाएर माथि बार लाएर त्यो अन्तिम विकल्प हो। त्यो गरे पनि त्यहाँको जनता सुरक्षित हुन्छ र धनजनको पनि बचाउन सकिन्छ। होइन भने त्यो छेकबार लाएर भोलि आँखा छारा हालेर त्यो सम्भव मैले देखिनँ।
वडा महासङ्घ र प्रदेश सरकारको लगानीमा मदन भण्डारी क्षेत्रीय रङ्गशाला निर्माण हुँदैछ। यसको प्रक्रिया, निर्माण प्रक्रिया कस्तो छ? अलिकति निर्माण प्रक्रियामा चाहिँ ढिलासुस्ती भइराखेको भन्ने गुनासो हामीले पाएका छौँ र यो निर्माण सम्पन्नपछिको प्रभावकारिता के रहन्छ, यसबारे के भन्नुहुन्छ?
यहाँले राम्रो प्रश्न उठाउनु भयो। निर्माण प्रक्रिया ढिलाइ होइन, हामी काम गरिरहने क्रममा अब यो हामीले पहिला कस्तो बनाउने भन्ने कुरो त थाहा देखिनु पऱ्यो नि। त्यसमा हामीले डिपिआर पहिला जग्गा प्राप्तिको लागि निगुनसँग तपाईँलाई थाहा छ कतिसम्म लफडा गर्छ। निगुनसँग हामीले त्यो मदन भण्डारी रङ्गशालालाई जग्गा छुटाउनलाई हामीलाई धेरै कठिन पऱ्यो। जग्गा छुटाइसकेपछि त्यो कस्तो बनाउने परिकल्पना हुन्छ नि, जस्तो डिपिआर, हाम्रो डिपिआर थिएन। डिपिआर बल्ल दोस्रो कार्यकाल पास हुँदैछ मदन भण्डारीको। म निर्वाचित दोस्रो कार्यकाल लगभग छैठौँ वर्षमा 7 वर्ष लाग्दाखेरि बल्ल डिपिआर एप्रुभ भयो, डिपिआर पास भयो। त्यो पास भइरहेको पहिला हामीले मदन रङ्गशाला भन्ने हामीले के 10 लाख 20 लाख 30 लाख प्रदेशबाट ल्याएर हामी कम्पाउन्ड लाउने काम त लगभग अब 90%, 85%, 90% काम यो कम्पाउन्ड वालको सकियो। तर भित्र कुन कुन के के बन्ने हो भनेर डिपिआर त बनाएर त्यो संरचना यो संरचना यहाँ बन्ने भनेर हामी डिपिआर बनायो। डिपिआर बनाएपछि 76 करोड कति 65 लाख कति डिपिआर लागत एस्टिमेट आयो। त्यति पैसा भने हामीले जुन जुन भनेको छ, जस्तो त्यहाँ स्विमिङ छ, फुटबल ग्राउन्ड छ, क्रिकेट ऊ छ, प्याराफिट छ होइन, त्यो गर्दा 76 करोड लाग्ने छ। 76 करोड डिपिआर तयार भइसक्यो। यसपालि यो गएको वर्ष 81 82 82 83 लागि हामीले पैसा मागेको थियो। अहिले बल्ल 3 करोड रुपियाँ डिपिआर भइसकेपछि 3 करोड रुपियाँ भनेको छ। 3 करोडले अब हामी कम्पाउन्ड र गेट दुइटा क्लियर गर्छौँ अनि हामी प्याराफिट बनाउँछौँ। प्याराफिट बनाएपछि अब ठेक्का प्रक्रिया नेपालको तपाईँलाई थाहा छ, अब जग्गा प्राप्ति छ छैन के भन्छ। मदन भण्डारी रङ्गशालाको नाममा डिपिआर तयार भएपछि अरू सामान चाहिन्छ होला, ठेक्का निकाल, ठेक्का निकाल्दा मेरो विचार चाहिँ के हो भने त्यो 3 करोडलाई बहुवर्षीय ठेक्का लगायो भने पछि हामी यता सङ्घ दौडिनु नपर्ने भएकोले हामीले चाहिँ बहुवर्षीय ठेक्का लगाइदिउँ भनेर अनुरोध गरेको छ। हामीले माननीय सांसद महेश बर्तौलज्यूसँग पनि कुरो गरेको छ। यो बहुवर्षीयमा गयो भने त्यो कामले तीव्रता पाउँछ, होइन भने यो 3 करोड काम गर्यो फेरि अर्को वर्ष बजेट पऱ्यो नपर्ने सम्भव नहुने भएको हुनाले अब कतिखेर कसलाई कसको इन्टेन्सन के हुन्छ त्यो थाहा हुँदैन। अब लगभग हामीले बहुवर्षीय पनि ठेक्का लगाएर गऱ्यो भने त्यो काम अब प्रक्रिया अगाडि बढाउनलाई हाम्रो यसरी प्याराफिट गरेर जुन रङ्गशाला एउटा फुटबल स्टेडियम चाहिँ तयार गर्ने, अरू पार्ट पार्टको हामीलाई यो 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 यहाँ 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 बन्ने हामीलाई अलरेडी थाहा छ, त्यो त्यो पोइन्टको चाहिँ केही बाँकी राख्दै गरेर गेट र प्याराफिट अनि चौर सम्मान काम चाहिँ यो वर्ष त्यो 3 करोड मध्येबाट नै गर्ने। त्यो बहुवर्षीयमा गयो भने हामीलाई पछि सहज होला।
ओडामा चाहिँ 15 शय्याको सरकारी अस्पताल बन्ने क्रममा अलपत्र अवस्थामा छ अहिले। यो अस्पताल किन बन्न सकेन, यसबारे के भन्नुहुन्छ?
जुन अलपत्र भन्नु काम भइरहेछ हाम्रो, लगभग काम अब फेन्सिङको अन्तिम चरणमा छ। किनभने त्यसको प्रक्रिया के हो भने हामीले 1500को अस्पताल एकैचोटि भर्चुअल मार्फत 1500को अस्पताल हुने भन्ने कुरो आयो। जुन त्यो हाम्रो पिसिएफ पहिला अस्पताल नभइकन स्वास्थ्य केन्द्र थियो, त्यसलाई एकैचोटि 1500को हस्पिटल बनाउनु भन्ने एकचोटि माथिको केन्द्रीय वा निर्देशन आए पछाडि त्यो हामीले चाहेर पनि गरेर माथिबाट भएको हुनाले हामीसँग हस्पिटलको नाममा जग्गा जम्मा 10 कट्ठा थियो। अब मापदण्डभित्र पार्नलाई मापदण्डमा एउटा 1500को हस्पिटल बनिरहँदाखेरि त्यहाँको जग्गा भनेको 14 कट्ठा चाहिने रहेछ। 14 कट्ठा चाहिँदाखेरि हामीसँग 14 कट्ठा जग्गा एकै ठाउँमा थिएन। हामीसँग जुन अहिले अस्थायी बनाएको छ त्यहाँ 4 कट्ठा थियो, त्यो हालेर बाहिर हाल्नु एकै ठाउँ जोड्नु पर्ने। तपाईँलाई मनहरीको जग्गा 4 कट्ठा कसैले दिन्छ अर्को सम्भव भएन। त्यही भएर हाम्रो डिपिआरमा केही समस्या आयो, हाम्रो डिपिआर एप्रुभ भएन। नहुँदाखेरि हाम्रो आन्तरिक स्रोतबाट, मनहरी पालिकाको आन्तरिक स्रोतबाट आफ्नै पैसा पेमेन्ट गर्दै काममा निरन्तर नरोकिने गरेर पछि अलिकति ढिलाइ चाहिँ भयो, त्यो हाम्रो डिपिआरले गरेर डिपिआरको सङ्घमा पैसा शोध गर्न पाएन, नपाएपछि केही महिना चाहिँ अलिकति होल्ड भयो। नत्र ठ्याक्कै यहाँले भन्नुभएको त 1500 हस्पिटल अलपत्र भन्ने त्यो त गलत हो।
प्राविधिक कारण, कानुनी प्रक्रिया।
लगभग अब हाम्रो अब 3-4 महिना हामी भवनै सर्ने गरी स्पिडले काम भइरहेछ। लगभग हाम्रो माथि तिनै ढलाउन सकिसक्यो, अब भित्र गाह्रो छ सब सक्यो, अब बाहिरको अलिकति कम्पाउन्ड यताउता मात्रै बाँकी हो। जुन अलपत्र भयो त्यो चाहिँ गलत हो। हाम्रो डिपिआरको समस्याले हो, अलिकति ढिलाइ भए चाहिँ हो होइन। अब अलपत्रै भने त्यो त हामीले त कहीँ त्यो देखेन यो, किनभने मान्छेले अब अलिक गलत व्याख्या भयो कि जस्तो लाग्यो। यथार्थमा बुझेर कुरो गर्नुपर्छ होइन। अनि त्यस्तो अलपत्र भएको छैन। हामीलाई अलिकति ढिलाइ चाहिँ डिपिआरले, जुनसुकै कुरा डिपिआर हुन्छ। मनहरीको जग्गा अहिले 2 धुरको 1.25 धुरको मान्छे 2 करोड 2.5 करोडमा किन्दै हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, 10 कट्ठा मान्छेले दान दिएको छ, अर्को 4 कट्ठा कसैले दिन्छ अहिले दान मनहरीको जग्गा? त्यो भएर हामीले अहिले चाहिँ त्यो 10 कट्ठा त्यहाँ छ भित्र, 4 कट्ठा अहिले अस्थायी बाटोमा गरेर अहिले दुनियाँ मालपोत सिडिओबाट पास गरेर डिपिआर अझै पनि डिपिआरलाई हामीलाई लफडा लागिरहेछ। किनभने मेरो भनाइ चाहिँ त्यहाँ 10 कट्ठा जग्गा हस्पिटलको छ भने डिजाइन चेन्ज गरेर बनाइदियो हुँदैन भने, सर लम्बतन हालेको छ। त्यो त भूगोलले जस्तो माग्छ त्यसरी दिनुपर्ने हो जस्तो लाग्छ। अब उहाँहरू कोही कोही ठाउँमा अहिले ल काठमाडौँमा कसैले ल 50-100को हस्पिटल बनाउनु पऱ्यो अनि 1 बिघा जग्गा कसैले दिन सम्भव हुन्छ काठमाडौँ ठाउँमा? त्यो पोसिबल हुन्छ हुँदैन नि। अब कुनै कुनै प्रति जग्गा कुनै भए भयो भने अब जग्गा नम्बरी चाहिने अरे, नम्बरी जग्गा चाहिँदाखेरि मापदण्डले 14 कट्ठा भनेको छ, जग्गा फिल्डमा छ हस्पिटलको 10 कट्ठा पूर्जा होइन। अनि कसैसम्म अरूले 4-4 कट्ठा जग्गा दिन्छ त हस्पिटललाई अहिले मनहरीको ठाउँमा सम्भव हुन्छ? त्यतातिर चाहिँ हाम्रो जाने यो विज्ञहरूको चाहिँ ध्यान त्यता अलिक नपुगेको कि जस्तो लाग्छ। यो नमचिन पिङको सही झड्का भने जस्तो मलाई चाहिँ यो नीति निर्माणमै समस्या र यो विज्ञ भन्नेहरू पनि अलिक विकास विरोधी हो कि जस्तो लाग्छ। भूगोललाई बुझ्नु पऱ्यो नि।
विकास विरोधीहरूले त्यस्ता गलत व्याख्या गरे,
किनभने नचाहेको जस्तो लाग्यो। किनभने यो म त दोस्रो कार्यकालमा भइरहँदाखेरि यो धेरै झेलेँ मैले यो बिचौलियाको धेरै नै, किनभने म त्यो अहिले हस्पिटलको अध्यक्ष भएर काम गरेको हामीलाई दुनियाँ आउँदो रहेछ। 100% त्यो दबाईहरू गर्नु तपाईँलाई यति दिन्छ यावत हुँदो रहेछ त्यो बिचको कुराहरू। त्यस्तो धेरै झेल्यो क्या हामीले। पहिला चाहिँ हामीलाई समय थियो, कल्पना गर्नु 1500को हस्पिटल बनिरहँदाखेरि त्यहाँ भूगोल अध्ययन गर्नु पर्दैन अगाडि, एकैचोटि माथिबाट जग्गा छ छैन बुझ्नु पर्दैन। त्यो अहिले पिसिए उसलाई चाहिँ हस्पिटल बनाउनु चाहिँ अनि त्यो स्थलको अध्ययन गर्नु पर्दैन, अनुगमन हुनुपर्छ पर्दैन। त्यो भएन त्यसले समस्या भयो। अब जो जेन तेन चल्यो, यतापट्टि गएर हामीले सर्जी मुजुल गरेर पठाइदिएको छ। 14 गट्ठा चाहिने मापदण्ड चाहिँ हामीले अर्को थपेर जुन अहिले चौकीसँगै जोडेको अस्थायी छ, 2 गट्ठा 13 धुरभन्दा रहन्छ, बाटो बना भएर अहिले अस्थायी जुन चलेको ठाउँमा अहिले हामीले 14 गट्ठा नपुगे पनि 12 गट्ठा कति पुग्ने गरी यता सबै सर्जी मुजुल गरेर सबै सहमति गरेर पठाइदिएको छु। त्यो ढिलाइ भएको छैन, यहाँले ट्याक्कै भन्नुभएको त छैन।
तपाईँको यो दोस्रो कार्यकाल सकिन पुग्न पुग 2 वर्ष मात्र बाँकी छ। तपाईँले भनिहाल्नुभयो यतिका वर्षमा विकास विरोधी बिचौलियाहरूले विकासमा अवरोध गरे, गुनासा सुनियो भन्ने कुरा आयो। आफ्नो 8 वर्षको यो कार्यकाललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो 8 वर्षको कार्यकालमा तपाईँले हस्पिटलसँग जोडेर कुरा गर्नुभयो, त्यो मनहरी 1500को जुन बनिरहेको छ र 300को बेड थियो पहिला, त्यसमा तपाईँलाई भन्नै पर्यो अब त्यो मनहरी हस्पिटलको एकचोटि लाइन काटिएको थियो, लाइनको पैसा 5,34,000 भएछ, सुन्नु भएन, 5,34,000 पैसा लाइन काट्यो। लाइन काटिरहँदा त्यति म जनप्रतिनिधि भएको पनि थिएन। लाइन काटेपछि हामीलाई त हस्पिटलमा लाइन काटेपछि युवाहरूलाई अलिकति तातो पर्छ नि त्यतिखेर। लाइन काटेपछि अब त्यहाँ गाविस सचिवको अध्यक्ष हुने रहेछ त्यतिखेर। हामीले गाविस अध्यक्ष सचिवज्यूलाई भन्यौँ, सर मुसो केही कहीँबाट बजेटै छैन भन्नुभयो, के भन्नुभयो। अनि त्यस पछाडि अर्को राजनीतिक दलको कुरा, राजनीतिक दलहरू एउटाले यो अर्को देखाउने, अर्कोले अर्को देखाउने, पन्छिन् सबैजना। त्यो भएर त हामी अनि 4-5 जना युवा सबै राजनीतिक दलको युवाहरूलाई चासो भयो। म त्यतिखेर तरुण दलको इकाइ सभापति थिएँ। त्यो भएर हामीलाई एकदम चासो भयो। मनहरीमा लाइन काट्यो हस्पिटलको भन्दाखेरि बेइज्जत भएन, मुखमा त्यो ऊ हाने जस्तो भयो कि फोहोरले छ्यापे जस्तो लाग्यो हामीलाई भित्रैबाट। अनि भएन भनेर अब हामीले अब 50,000 हाल्दाखेरि पनि हुँदैन, एकजनाले हालेर भयो त भएन नि त। अब यसो गरौँ भनेर मैले आज त्यहाँको सबै राजनीतिक दलको साथीहरूलाई बोलाएर अनि एउटा स्वयंसेवक गठन गर्यो। जस्तै हाम्रो शिवकुमार काशी रिजाल भयो, नोरज पौडेल, नवीन सुवेदी, शिवशङ्कर स्याङतान अनि बाबु ब्लोनहरूलाई एउटा कमिटीमा, मिरा मल्ल, हामी एउटा टिम बनाएर स्वास्थ्य स्वयंसेवक भनेर बनाएर एउटा निर्णय गरेर हामीले आफैबाट 5-5 हजार पैसा उठाएर सुरु गऱ्यो कि। सुरु गरेपछि अब त्यो उद्देश्य चाहिँ के हो भने हामीले हस्पिटल यसो लाइन काट्यो, यो कारणले अब यति सहयोग गर्ने हाम्रो ठाउँको लागि, हाम्रो ठाउँमा वैदेशिक रोजगारी हुने, स्वदेशमा हुने सबैलाई गर्नुपर्ने भन्दाखेरि हामीले त्यो अभियानले चाहिँ लगभग हामीले 8 लाख पुग नपुग पैसा, 7 लाख कति हो उठ्यो पैसा। त्यति पैसा उठेर हामी मिटिङ बस्यो। मिटिङ बसे पछाडि अनि पैसा अनि लाइन पैसा तिरौँ भन्ने नै भयो। अनि आएर त्यो पैसा लिएर पैसा उठाएर सबैले राम्रो सहयोग गर्नुभयो, देश विदेशमा हुने सबै सहयोग गर्नुभयो। पैसा अझ व्यापक आज बिचमा क्लोज गरिदिएँ, किनकि हामीलाई अब बत्तीको पैसा उठाउनु भनेर बत्तीको पैसा तिर्नुको लागि भनेर पैसा उठाएपछि अब अरू पैसा उठाएर त भोलि यो मान्छेलाई असर भने आर्थिकले हो कि डर लाग्यो मलाई। बिचमै ब्रेक गरिदिएँ। बिचमा ब्रेक गरिदिएपछि अनि हामीले बत्तीको पैसा तिर्यो। बत्तीको पैसा तिरिसके पछाडि हामीसँग केही पैसा बच्यो, केही अलिकति फन्ड बच्यो। हामीले 5,34,000 बत्तीको विद्युतको महसुल सबै क्लियर गरिदिएँ, अनि लाइन जोडिदिएँ। लाइन जोडिसकेपछि पैसा अलिकति बच्यो। पैसा अलिकति बचेपछि अब के गर्ने भन्ने कुरो। अब त्यतिखेर भर्खर भर्खर अब त्यो पिएफसीमा के हुन्थ्यो भने अब राति बिरामी आउने, सर मेडिकल बाहिर हुन्थ्यो, अनि दबाई लिन जाने चाहिँ राति भएपछि ठ्याक्कै बन्द गरेर सुत्दिने मेडिकलवालाहरू। त्यतिखेर त्यो देखाएको थियो, देखेर एउटा फार्मेसी चाहिँ चलाउनु पाएँ भन्ने सोच भयो क्या। अनि सबैजना साथीहरूसँग बस्यो, मिटिङ बस्यो, समस्या यस्तो यस्तो छ, यस्तो यो अब हामीले फार्मेसी के रहेछ बुझौँ भन्दाखेरि फार्मेसी भित्रै सञ्चालन गर्दा के हुन्छ भने फार्मेसी पनि चलाउन पाउँदैन भन्ने कि फेरि समस्या समाधान हुन्थ्यो। हाम्रो त्यो पार्टीले यो कानुनले मिल्दैन, के के मिल्दैन भन्ने कुरा आयो क्या। अनि हामी त्यो स्वयंसेवक टिमले मिटिङ बसेर जे जे पर्छ पर्छ स्वयंसेवक समूहले फार्मेसी हामी राखौँ भनेर यो 1,60,000 फार्मेसी अहिले 1,60,000 फार्मेसी सुचारू गऱ्यो, दबाई अलिकति झोलामा ल्याएर गऱ्यो, त्यो सर्भिस दिँदै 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 गयो। अहिले त्यो फार्मेसीले अहिले हामीसँग वार्षिक 3 करोडको व्यापार गर्छ त्यो फार्मेसी। मलाई त्यसमा चाहिँ अलिक गर्व लाग्नु कारण त्यो गर्व लाग्नु कुरो त्यसमा ठ्याक्क यो हुने बेलामा के भने रोगमा दुध अर्थ भने जस्तो ठ्याक्क बिमाको पोलिसी पनि ठ्याक्कै लागु भयो क्या। हामीले त्यो कार्यक्रम गऱ्यो, बिमाको पोलिसी पनि लागु भयो। लागु हुँदै गर्दाखेरि हामीले बिमा पनि प्रत्येक यहाँलाई फेरि त्यतिखेर हेर्नु होला, मनहरी पालिकामा म वडा अध्यक्ष भएर मेरो पारिश्रमिकले मैले 9 वडामा बिमा गर्दै थिएँ। मेरो आउने पारिश्रमिकले मैले प्रत्येक वडा 9 वडामा त्यो घटना चाहिँ के हो, म एकचोटि यो तरुण दलको गठन क्रममा के गर्नु, म 2 नम्बर हो कि 3 नम्बर वडामा गएको, एकजना बुढी मान्छे खुट्टा दुखेर रोइरहनु भएको रहेछ कि। अनि के रहेछ भने त्यस्तो ठुलो रोग त के लागेन, यस्तो नमजाले रोयो। अनि मलाई रोकेर सोधेँ के भयो आमा भने दुख्यो बाबु यस्तो छोरा छैन छोरा छ अरे। अनि ऊ फेरि एकल महिला रहेछ। अनि छोरा कहाँ छ भने काठमाडौँ भएको रहेछ। छोरा चाहिँ फेरि काठमाडौँ बसेर जुन दिन भत्ता बाँड्छ नि त्यो भत्ता लिने बेलामा चाहिँ आमालाई सँग गरेर आउँदैछ। अनि यस्तो रोयो। अनि त्यो पैसा खोइ त आमा भने लग्यो छोराले भने मलाई एकदम मुटु चिसो भयो कि। अनि मसँग 1630 कति थियो पैसा खल्तीमा, मैले 1500 उहाँलाई दिएर अनि उपचार गर्न जानु आमा, अब जाउँ हस्पिटल, होइन बुवा बाबु म गर्छु होइन। उसको अब दिदी चाहिँको छोरीले होइन दाइ हामी लान्छु, भोलि बिहान हेटौँडा लान्छु भन्नुभयो। अनि मेरो नम्बर टिपेर के भन्नु, मैले नम्बर दिइरहेको थियो। अनि बेलुका घर आएपछि मलाई निन्द्रा लागेन कि के गर्ने के गर्ने, त्यो बुढीमा के भयो होला, त्यो आफूलाई भएको जस्तो महसुस गरेँ मैले। त्यस्तो गरिबी कारणले उपचार नपाएर छटपट कति पोल्यो जस्तो लाग्यो, एकदम के भयो के भयो त्यो। अनि मेरो अनि म त्यस पछाडि जनप्रतिनिधि नै थियो। अनि आएको पैसा अब म त्यो बुढी माउलाई बिमा गरिदिन्छु, अब भोलि यस्तो अर्को आउला। अनि आर्थिक विपन्न को को भएको छ भने सबै पार्टीसँग सर्कुलर गरेँ। मैले आफ्नो पार्टीसँग 9 वडालाई गर्दै पहिला त्यहाँबाट सुरु भएर त्यसपछि पालिकाले पछि 200 घर हाल्नु पऱ्यो। मैले व्यक्तिगत गरेर अनि पालिका सरकारले 200 घर दियो, अनि हामीले 21 21 घर हामीले कति गऱ्यो, पछि 33 घर डिभाइडेड गरेर अनि त्यो प्लस गरेर हामी बिमा गरेर त्यसमा गर्व लाग्यो। त्यसले सुविधा कतिले लियो लिएन। अनि मलाई त्यो मान्छेले बिमा पनि एक्टिभ भयो, त्यो उपचार पनि लागेको छ। पछि मलाई त्यो मान्छे हुनु त बिचरा गाउँतिर मान्छे जाने त्यत्तिकै हो, मलाई कुखुरा भाले ल्याएको थियो कि, अनि मैले कराएर पठाइदिएँ। अनि मैले मेरो मिज्यूको होटल छ त्यहाँ लगेर मैले खाना खुवाएर रिटर्न गरिदिएँ। अलिकति गर्व लाग्यो चाहिँ म त्यो दुइटै कामले चाहिँ मैले गरेको छु जस्तो लाग्छ। अब अरू विकास निर्माण त अब त्यो प्रक्रिया रूपले आउने हो, त्यसलाई ठुलो रूपले हामीले लिँदैन।
भइहाल्यो।
त्यो दुइटै कामलाई चाहिँ अब मैले गरेको जस्तो लाग्छ। किनभने अहिले तपाईँ मनहरी हेर्नुहोस्, अहिले बिरामीको चाप हस्पिटलमा लगभग 300 भन्दा हामीसँग, किन हामीले अब त्यो बिहानदेखि 8 बजीदेखि हामी गर्छौँ, हामीले हस्पिटल भनेर सबै इन्डोर चलाएर सब व्यवस्था गरेर अहिले हामीसँग लगभग 200-275 जति दैनिक बिरामी हुन्छ। त्यो चाहिँ हामीलाई गर्व लाग्छ, मेरो साथीहरू सबै साथ दियो, त्यो चाहिँ गर्व नै लाग्छ त्यो त्यति कुरो चाहिँ।
वडामा बजेट निर्माणदेखि कार्यान्वयनसम्म चाहिँ वडावासीलाई कतिको सहभागी गराउनु भएको छ?
सहभागिता 100% गर्छ गर्छ, तर कतिपय के मेरो वडामा चाहिँ लगभग 60, 65, 70% उपस्थित हुन्छ। कोही कोहीले चाहिँ के हुन्छ भने घर घरमा गरेर गर्छ होइन, हाम्रो त्यो पारदर्शी हुन्छ। अहिले त सामूहिक रूपमा जाने गर्ने।
सामूहिक रूपमा हुन्छ।
अहिले चाहिँ फेरि टोल विकासले जिम्मा दिएर टोल विकास आउँछ, हामी जानु पर्दैन। किन टोल विकास भने यो भाइ संस्था हो वडाको होइन, उसले ल्याएपछि उसले भेला या कागज जुम गरेर ल्याउँछ, होइन भने पहिला योभन्दा अगाडि त खटेर आफै जाने हो। किन भोलि अहिले आफू पुग्दैन भने त के गर्यो गर्यो कसो गर्यो गर्यो यावत हुन्छ नि त, त्यो नहोस् भनेर अहिले चाहिँ टोल विकासले जस्तो ल्याउँछ त्यसलाई हुबहु गर्ने हो। आफूले त्यसमा थप गर्ने बजेट छ भने आफूले पेलेर अलिकति उ गर्ने, हाल्नै पर्ने ठाउँ हामीले पनि देखाएको छ नि। टोल विकासले मात्रै सबै कुरो देख्छ भन्ने हुँदैन नि त, जति टोल विकासबाट टिपेर आउँछ त्यो गर्ने। अब टोल विकासले आउँदाखेरि के हुन्छ भने 1 2 3 हुनुपर्छ नि त प्राथमिकता। अब कोहीले 3लाई चाहिँ 1 बनाएर आउँछ कि, जुन नगरी नहुने काम त त्यहाँ हुन्छ नि त, उसलाई चाहिँ 3 नम्बर बनाउँछ। कतिपय त्यस्तो हुँदो रहेछ मान्छेको, कोही आफ्नो पार्टीको होला, कोही के होला, कोही एक घरलाई भएको छ, त्यस्तो चाहिँ हामीले रोकिदिएका छौँ। त्यो पेलेर त्यसलाई 1 2 हाम्रो क्रमागत रूपले 1 2 3 गरेर जाने बजेट होइन। अहिले चाहिँ टोल विकास भएन, टोल विकासले जे ल्याउँछ त्यसै गर्ने। त्यसमा टोल विकास कहीँ विवाद भयो भने हामी आफै जाने।
तपाईँले विकासको कुराहरू, आफ्नो कार्यकालमा भएका विकासका कुराहरू सुनाउनु भयो। विकासका कुराहरू त छँदैछ, तर दिगो विकास एउटा प्रमुख उपलब्धि हो होइन। बिमा, त्यसपछि मनहरी अस्पतालको कुन अवस्था थियो र अहिले कुन अवस्थामा छ भन्ने कुराहरू आए। अब तपाईँको यो कार्यकाल सकिन जम्मा 2 वर्ष बाँकी छ, पुग्न पुग्थ्यो पनि छैन भनौँ 2 वर्ष पनि होइन। अब 2084 को स्थानीय तहको निर्वाचन आउँछ फेरि, त्यसमा तपाईँको योजना के छ?
त्यसमा योजना अब अहिले भने पहिलो कार्यकाल नउठ्ने मान्छे हो होइन, मलाई खास यो राजनीतिक त्यति भित्रबाट चाहेन, म बाध्यतामा परेर आएको हो। तर परिस्थिति डोरायो भने म आउन सक्छु होइन, तर जनताले चाहनु पऱ्यो। जनताले चाहनु भने मेरो आफ्नो इन्टेन्सन त्यस्तो 84मा उठ्छु भन्ने मेरो छैन।
अब अन्त्यमा कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त यस रेडियो सब धन्यवाद दिन चाहन्छु। दर्शक सामु चाहिँ म के भन्न चाहन्छु, म जनप्रतिनिधि भएर दौरानमा केही कमी कमजोरी भए यहाँलाई औँलाइदिनु होला, भोलि सल्लाह सुझाव राखिदिनु होला। म तपाईँहरूकै भाइ छोरा र म सबै म आफू पोख्त भन्ने म भन्दिनँ, केही राय सुझाव छ भने यहाँ दिनु, यहाँ सबैलाई टिम दिनु, धन्यवाद दिन चाहन्छु।
हवस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ठाकुरराम तितुङ। उहाँसँग हामीले मनहरीको समग्र विकास, समस्या र भावी योजना लगायतका विषयमा बहस गर्यौं। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग संवाद गर्ने नै छौँ। नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरूमा हामीलाई फलो एवं सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। सिङ्गो युनिट सहित म स्मिता आर्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।